आगामी निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 1मा निष्कलङ्क र बौद्धिक छविका दुई दिग्गज नेताहरू प्रदीप ज्ञवाली र चन्द्र भण्डारी बीचको भिडन्ताले फेरि एकपटक राष्ट्रिय राजनीतिको ध्यान तान्दैछ, जहाँ यसपटक रासोपाका जुझारु युवा सागर ढकालको उम्मेदवारीले प्रतिस्पर्धालाई थप पेचिलो र त्रिकोणात्मक बनाएको छ। एमालेका प्रदीप ज्ञवाली आफ्नो शालीन स्वभाव, वैचारिक स्पष्टता र परराष्ट्र मामिलाको परिपक्व दखलका कारण एक स्टेटम्यानको रूपमा सम्मानित हुनुहुन्छ। उता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारीले पनि आफ्नो निडर स्वभाव, प्रखर तार्किक क्षमता र विकासका एजेन्डामा देखाउने अदम्य साहसका कारण उत्तिकै लोकप्रिय हुनुहुन्छ। विशेष गरी जनताका मुद्दालाई संसदमा सशक्त रूपमा उठाउने र प्रतिकूल स्वास्थ्य अवस्थालाई जितेर पनि पुनः जनसेवामा फर्किएको उनको जुझारुपनले धेरैलाई प्रभावित पारेको छ। गत निर्वाचनमा माओवादी केन्द्र र एकीकृत समाजवादीसँगको गठबन्धनको बलमा भण्डारी।